फाइनली आइपिओमा नयाँ दुईवटा नियमहरू लागू भएका छन्, जसमध्ये पहिलो कुरा रहेको छ वैदेशिकतर्फ रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा आवेदन दिने समय भने छोट्याएको छ। यो सँगै अब सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ चाँडै आउने भएको छ भने अर्को एउटा नयाँ अपडेट अनुसार अब आइपिओको रिजल्ट पनि अलि छिटो नै बाँडफाँड हुने भएको छ। यी दुई कुराहरूको बारेमा हामीले भिडियोमा रहेर जानकारी दिनेछौँ, यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै एउटा नयाँ कम्पनीले करिब 10 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका दुई कम्पनी माबिलो इनर्जी र हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा लगानीकर्ताहरूको एकदमै धेरै आकर्षण देखिएको छ। यसर्थ यी सम्पूर्ण कुराको बारेमा पनि हामीले यो भिडियोमा रहेर जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू सम्पूर्ण जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम त कुरा गरौँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको कम्पनी माबिलो इनर्जी कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 1,50,471 किता आइपिओ निष्कासनमा ल्याएको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आउँदा 43,949 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने उक्त लगानीकर्ताहरूले 7,49,75,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,49,750 किता सेयरको लागि माग गर्दै आवेदन दिइसक्नु भएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 1,50,471 किता सेयरभन्दा करिब 4.98 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा योग्य लगानीकर्ताहरूमध्ये 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन् भने एकजना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरी 11 किता सेयर हात पार्न सफल हुनेछन्। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ, यो कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन र भर्ने सोचमा हुनुहुन्छ भने कम्तीमा 10 किता वा बढीमा 20 किता सेयर भर्न सक्नुहुनेछ। कम्पनीको आइपिओमा साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसर्थ यो कम्पनीको आइपिओमा तपाईँहरूले मजाले आवेदन दिनुहोला। पहिलो चरणको आइपिओ बाँडफाँड गरिसक्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यो एकदमै राम्रो रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। सर्वसाधारण लगानीकर्ताहरूमा आजदेखि आइपिओ निष्कासन गरेको हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा पनि लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै देखिएको छ। आज पहिलो दिनमा नै 5,20,267 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको छ। कम्पनीले 7,73,975 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। सोमध्ये लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आज पहिलो दिनमा नै 62,62,25,000 रुपियाँ बराबरको 62,62,250 किता सेयरको लागि माग गर्दै आवेदन दिइसक्नु भएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 7,73,975 किता सेयरभन्दा करिब 8.09 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओमा कम्तीमा पनि 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 77,397 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने यो कम्पनीको आइपिओमा 5 जना थप भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किता पनि सेयर हात पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओमा 10 किता मात्र सेयर पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला। यदि तपाईँहरूले थप एक किता पनि पाउँछु भन्ने आश लाग्छ भने 20 किता भर्न सक्नुहुनेछ। कम्पनीले आज असार 24 गतेदेखि निष्कासन गरेको आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आइपिओ निष्कासन गरिरहँदा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -21 पैसा रहेको छ। यो त्यति खराब भने छैन। कम्पनीको प्रति सेयर नेटवर्थ 79 रुपियाँ 17 पैसा रहेको छ। यो पनि अङ्कित मूल्यको आसपासमै हुनु भनेको हाइड्रोपावर कम्पनीहरूमा लगभग राम्रै मानिन्छ। कम्पनीको प्रति मेगावाट लागत पनि करिब 24 करोडको आसपासमा रहेको छ। यसर्थ यो कम्पनीको प्रति मेगावाट लागत भने केही हाई।
देखिन्छ। तर पनि यो सानो प्रोजेक्ट भएको कम्पनी भएको कारणले गर्दा कस्ट केही बढी हुनु स्वाभाविक पनि हुन्छ। यसर्थ हामी यो कम्पनीको सेयर पर्यो भने हामीले नाफा कमाउन सकिन्न होला भन्ने बारेमा आत्तिनु पर्ने कुनै पनि अवस्था छैन। कम्पनीको सेयर सङ्ख्या कम छ, वित्तीय अवस्था पनि लगभग ठिकठाक कामचलाउ रहेको छ। यसर्थ हामीले यो कम्पनीमा सेयर हात पार्न सफल भयो भने राम्रै प्रफिट जेनेरेट गर्न सक्ने सम्भावना भविष्यमा रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्न नछुताउनुहोला। असार 27 गतेसम्म आइपिओ भर्न मिल्छ। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यस्तै अब कुरा गरौँ करिब 10 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको नयाँ company lower mid Rawakhola hydropower company लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले खोटाङ जिल्लामा 4 मेगावाट क्षमताको आयोजना निर्माण गरिरहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउँदै आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो सँगै यो कम्पनीले आइपिओ निष्कासन गर्न अगाडि बढेको छ। यस सम्बन्धमा सोमबार दुई पक्षबीच सम्झौता सम्पन्न भएको छ। सम्झौतामा lower mid Rawakhola hydropower project company लिमिटेडका कार्यकारी अध्यक्ष शम्भु प्रसाद घिमिरे र आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेलले हस्ताक्षर गरेका छन्। कम्पनीले 10 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 लाख किता सेयर निष्कासन गर्न लागेको छ। सोही अनुसार 1 लाखजना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यानि यो कम्पनीले कम सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। हाइड्रोपावर कम्पनी भएकोले यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। भर्खरै मात्र आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको यो कम्पनीले अब केही समय पछाडि नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ र कम्पनीले चाँडै नै आइपिओ पनि निष्कासन गर्नेछ। यो त भयो अहिलेको समयमा आइपिओको बारेमा सम्पूर्ण जानकारी। अब कुरा गर्नेछौँ आइपिओमा आएको केही नयाँ नियमहरूको बारेमा जानकारी। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका नवौं संशोधन गर्दै आइपिओ बाँडफाँडको समय छोट्याएको छ। यानि पहिलेको समयभन्दा अब आइपिओ बाँडफाँड गर्ने समय भने अलिक कम हुनेछ, जुन लगानीकर्ताहरूको लागि भने केही राहतको विषय रहनेछ। बोर्डले निर्देशिका संशोधन गर्दै आइपिओ बाँडफाँडको लागि तयार गरिएको तालिका निष्कासन तथा बिक्री पर्नकले धितोपत्रको बाँडफाँड गर्नुभन्दा कम्तीमा 2 कार्यदिन अघि नै बोर्डमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। हाल आइपिओको प्री अलटमेन्ट गरेर धितोपत्र बोर्डमा कम्तीमा 3 दिन अगाडि बाँडफाँडको तालिका पठाउनु पर्ने व्यवस्था रहेको छ। हाल प्री अलटमेन्ट भएको 3 दिनपछि आइपिओ बाँडफाँड हुने गर्दछ भने अबका दिनहरूमा प्री अलटमेन्ट भएको 2 दिन पछाडि नै आइपिओ बाँडफाँड गर्न सकिने भएको छ। यानि पहिले आउने भन्दा एक दिन छिटो आइपिओको रिजल्ट आउनेछ। एक दिन भए पनि हाम्रो लागि भने खुसीकै खबर रहनेछ। यसरी आइपिओ बाँडफाँड गर्ने निर्देशिका संशोधन गरी एक दिन भए पनि समय छोट्याएकोमा तपाईँहरूको भनाइ के रहेको छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यस्तै खालका जिज्ञासाहरू आदान प्रदान गर्नको लागि हाम्रो टेलिग्राम च्यानल भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यसलाई सबैजनाले जोइन गर्नुहोला। अब भने अहिलेको समयमा एकदमै जल्लो बल्लो विषय रहेको छ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने समय छोट्याउनु पर्ने बारेमा जानकारी। यसको बारेमा केही दिन अगाडि मात्र नेपाल धितोपत्र बोर्डले एउटा निर्णय गरेको थियो, जसअनुसार योभन्दा अगाडि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओमा आवेदन दिने समय 15 दिनको रहेको हुन्थ्यो। तर अबदेखि भने साउन 1 गतेदेखि लागू हुने गरी त्योभन्दा पछाडि वैदेशिकतर्फ आइपिओ निष्कासन गर्ने सबै कम्पनीहरूको आइपिओमा आवेदन दिने समयलाई छोट्याएर 4 दिनको गराइएको छ। यदि 4 दिनसम्म सम्पूर्ण सेयर खरिद गर्नको लागि माग भएन भने 15 दिनसम्म लम्ब्याउन सकिनेछ पनि भनिएको छ। यसरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओको समय छोट्याउँदा कुनै कुनै कम्पनीहरूमा भने लगानीकर्ताहरूलाई फाइदै भएको छ। सर्वसाधारण लगानीकर्ताहरूमा पनि चाँडो नै आइपिओ आउनेछ। तर उत्पादन सेक्टरका कम्पनीहरू, हाइड्रोपावर सेक्टरका कम्पनीहरू जस्ता कम्पनीहरू जसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा पनि सेयर निष्कासन गर्छन्, त्यस्ता कम्पनीहरूको हकमा भने आयोजना प्रभावितको लागि 15 दिनकै समय हुने गर्दछ र आइपिओ बाँडफाँड वैदेशिक तर्फको पनि 15 दिन पछाडि नै हुनेछ। यसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा यस्ता कम्पनीको आइपिओ पहिलेको समयमा नै आउनेछन्, जुन भने कुनै फरक भने परेको देखिँदैन। यसरी नियम त परिवर्तन गरियो, तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने निष्कासन गर्ने समयसीमा घटाइएको भए सर्वसाधारण लगानीकर्ताहरूमा सबै कम्पनीको आइपिओ चाँडो आउने थियो कि? यसमा तपाईँहरूको भनाइ के रहेको छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।